हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म अहिले चाहिँ पुल निर्माण हुने ठाउँमा आइसकेको छु, यहाँ स्थानमा आइसकेको छु र हाम्रो श्रमदाताहरू यहाँनिर निकै नै मेहनतका साथ, कडा परिश्रमका साथ चाहिँ यहाँनिर बालुवा व्यवस्थापन गरिरहनु भएको छ, बोकिरहनु भएको छ। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो नवलपरासीको हाम्रो गुरुङ सरले चमत्कारी काम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल सर नमस्कार।
कोका मिडिया भन्नुभएको?
हजुर, कोका अनलाइन। हजुर,
कोका अनलाइन। ल हाम्रो धरानको तपाईँको शुभ नाम?
मेरो कैलाश।
ए कैलाश। ल कोका अनलाइन मिडिया हाम्रो कैलाश भाइ, कैलाश सरको यो च्यानलबाट सबले हेरिदिनु होला। युट्युब युट्युब होइन, यो सबै हेरिदिनु होला च्यानलबाट, कोका अनलाइनको च्यानल सबले मलाई चिन्नुहुने सबै साथीहरू लगायत अधिराज्यभरिको सबले जति पनि छ मेरो चिना परिचय।
हजुर सबैले ट्याक्कै गरिदिनु होला, ट्याक्कै गरिदिनु होला होइन।
म शमशेर गुरुङ, पश्चिम नवलपरासी सुस्ता गाउँपालिका 4 नर्सरीबाट बोल्दैछु। म अहिले दार्चुलाको दुमलिङमा हाम्रो श्रम संस्कृति पार्टीको हर्कसम्म अध्यक्षज्यू, माननीय अध्यक्षज्यूको तर्फबाट जुन आह्वान गर्नुभएको थियो, यहाँ यो दार्चुला दुमलिङ यो बेचगाउँको दुमलिङ काठा खोला होइन, काठा खोलामा जुन यो झोलङ्गे पुल बनाइदिन्छु भन्ने आह्वान गरेको थियो श्रम संस्कृति पार्टीको तर्फबाट।
काठा खोला
यसैको लागि म पनि पश्चिम नवलपरासीबाट हामी 3 भाइ आएको थियो, आएको छु श्रमदानमा।
श्रमदान गर्न होइन,
अनि अहिले गर्दा चाहिँ यो हाम्रो के अरे कोका अनलाइनबाट अहिले इन्टरभ्यू दिँदैछौँ, सबैले हेरिदिनु होला, सबले सब्सक्राइब गरेर, लाइक सब्सक्राइब गरेर अनि कमेन्ट गरिदिनु होला।
सबैले हेरिदिनु होला होइन।
ल धन्यवाद छ।
धन्यवाद छ। ल तपाईँले जय श्रमदान, जय देश, जय दार्चुला।
ल जय श्रमदान, जय जय दार्चुला, जय धरान, जय जय देश, जय नेपाल,
ल दर्शक महानुभावहरू, उहाँ चाहिँ अत्यन्तै तपाईँको समाजसेवी पनि हुनुहुन्छ र पार्टीको जिम्मेवारी व्यक्ति पनि हुनुहुन्छ।
जय नवलपरासी।
नवलपरासीमा चाहिँ नि उहाँले माटो चिन्नलाई अत्यन्तै
ए यो खोल्नु न
यहाँ
तीव्र गतिमा प्रचार प्रसार पनि गर्नुभएको छ भने उहाँलाई एउटा बौद्धिक रूपमा पनि हामी लिन सक्छौँ भने हाम्रो धन सरहरू अहिले चाहिँ बालुवा बोकिरहनु भएको छ भने अन्य श्रमदाताहरू पनि धमाधम काम भइरहेको छ।
यो पल्लो भित्तामा
ल हेर्नुहोस् है, खोलाबाट चाहिँ नि यसरी तातो घाममा चाहिँ उहाँले बालुवा ओसारिरहनु भएको छ र कसरी व्यवस्थापन गर्ने, कसरी मिलाउने भन्ने कुरा पनि धन सरले भनिरहेको हामी देख्न सक्छौँ।
तारहरू कालो प्लास्टिक राम भाइ होइन, बोरा पनि ए त्यसो राख्दा पनि हुन्छ,
ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम कामहरू भइरहेको छ। यहाँनिर डोको बोकेर हाम्रो धन सर अलराउन्डर भएकोले गर्दा पनि आज डोको बोक्नु भएको छ।
होइन भरेको पल्लो राख्दा हुन्छ। ए आज यतातिर नमस्कार नमस्कार।
धन सर नमस्कार, आज के छ सर, बालुवा बोक्दै हुनुहुन्छ हो?
आज अब टेक्निकल कामहरू सबै अहिले चाहिँ कुलिङ पिरियडमा छ अहिले तपाईँको अब त्यो क्युरिङ गर्ने टाइममा, त्यही भएर अहिले अब यतातिर काम नभएर अब हामी अहिले बालुवा र गिटी बोक्छौँ।
बालुवा गिटी चाहिँ निरन्तर खोला
हजुर निरन्तर, किनकि अब म्याक्सिमम् बालुवा र गिटीको काम आउँछ, त्यही भएर यो कामको खाँचो छैन।
कामको खाँचो छैन होइन?
कामको खाँचो छैन।
तपाईँ थोरै हुनुहुन्छ श्रमदाता, तर अब काम भने अत्याधिक मात्रामा धेरै गरिरहेको हामी देख्न सक्छौँ होइन।
हजुर हजुर हो, काम
अहिले बालुवा तातो घाममा यसरी ओसार्दै हुनुहुन्छ,
श्रमदाताको अनुपातमा काम चाहिँ धेरै छ भनौँ न, किनकि अब यो बालुवा गिटी एकदमै धेरै चाहिन्छ क्या अहिले।
काम चाहिँ धेरै छ। आज दिनभरि तपाईँहरूले ओसार्नुहुन्छ यो?
हजुर आज दिनभरि यही दुइटै काम हुन्छ।
ए हजुर, ल हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाता, अगुवा श्रमदाता लिडर हुनुहुन्छ हाम्रो अत्यन्तै सबैले मन पराएको धन सर हुनुहुन्छ र उहाँ खोलाबाट ल्याउँदै हुनुहुन्छ। उहाँ चाहिँ अलराउन्डर भएकोले गर्दा यहाँनिर हेड मिस्त्रीको आगमनपछि सर नमस्कार, पहिलोपल्ट तपाईँलाई मैले मेरो फ्रेममा ल्याउँदैछु, आराम हुनुहुन्छ?
नमस्कार हजुर। एकदम आराम।
तपाईँ घर गएपछिको है पहिलोपल्ट, पहिला त निकै नै भयो होइन, के कस्तो भयो तपाईँको यात्रा घरसम्म, के छ सन्चो बिसन्चो के छ, परिवारहरू, गाउँघरका इष्टमित्र सबै ठिक हुनुहुन्छ?
हजुर हजुर, एकदम एकदम राम्रो यात्रा थियो, निकै रमाइलो नाचगान, बिचमा अलिकति गाईहरू पनि भेटाएको थियो।
के हाल्यो त्यो फले खाली छ नि, एउटा फलेको
ए
अनि त्यही भएर चाहिँ यात्रा चाहिँ रमाइलो भयो।
यसो राख्नु।
तपाईँ म फर्केर आउँछु होला भन्दै जानुभएको थियो, नभन्दै आउनुभयो होइन। के लाग्छ यो अहिले चाहिँ तपाईँ जानुभन्दा अगाडि र गएपछि आउँदाखेरिको यहाँको के कतिको प्रगति भएको रहेछ, के कति कामहरू भएको रहेछ, के पाउनुभयो?
निकै धेरै पाइयो एकदम। अब चाहिँ ट्याक्कै बेहुली सिँगारे जत्तिकै, अलिकति पछाडि चाहिँ पछाडिको सिँगार्नु बाँकी छ। अब त ठ्याक्कै केही दिनमा चाहिँ बेहुली सिँगारे जत्तिकै हुन्छ हाम्रो पुल।
ए भनेपछि अरू त निकै तयारी गरिसकेको पाइयो होइन?
तयारी भइसक्यो। यो अलिकति अब ढलाइ गरेको त्यो उसको म्यादसम्म पुग्नुपर्छ कि इन्जिनियरको हिसाबले।
अब 7 दिन पछाडि तपाईँको यहाँनिर निकै नै रङ्गीचङ्गी हुन्छ, सिँगार पट्टारहरू पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा आयो होइन?
अब इन्जिनियर हजुर, इन्जिनियर, हजुर हजुर, इन्जिनियर हिसाबले 22 दिन चाहिँ राख्नुपर्छ। त्यही भएर चाहिँ अब निकै टाइम छ, अझै एक हप्ता बाँकी छ। यो अब एक हप्तासम्म चाहिँ गिलियर यो बल्ल र यो गिटी चाहिँ कनेक्सन गरिसक्नुपर्ने हुन्छ हामीले।
त्यस पछाडि निरन्तर तपाईँको काम भनेको त्यसलाई सिँगार्ने होइन, पछाडिपट्टिको त्यो जकवाल छ डेडमेनको ठ्याक्कै अगाडिको त्यो, त्यहाँ चाहिँ तपाईँले वालहरू लाउने काम गर्नुहुन्छ होइन?
निरन्तर पछाडिपट्टिको हजुर हजुर, तिनीहरूलाई चाहिँ हजुर वालहरू ढलाइहरू
ढलाइहरू गर्नुहुन्छ,
अब त्यो रड छोप्ने लट्ठा छोप्ने कामहरू हुन्छ।
लट्ठा छोप्ने कामहरू हुन्छ। कतिको खुसी हुनुहुन्छ है?
एकदम खुसी नै छु म त। पूर्वदेखि पश्चिममा आएर काम गर्नु पाउँदा, श्रमदान गर्नु पाउँदा एकदम राम्रो,
यस्तो ऐतिहासिक पुलमा होइन, एउटा पुलमा चाहिँ एउटा हेडमिस्त्री भएर काम गर्नु पाउँदाखेरि, एउटा श्रमदाता भएर काम गर्नु पाउँदा होइन, एकदम खुसी हुनुहुन्छ।
एकदम हजुर एकदम खुसी।
के भन्न चाहनुहुन्छ देश विदेशमा रहेका नेपालीहरूलाई?
तपाईँहरू अब इच्छुक हुने जतिले अब होइन जहीँ पनि श्रमदानको लागि जोडिन सक्नुहुन्छ होइन। अब
श्रमदान हरेक तरिकाले गर्न सकिन्छ होइन?
हरेक तरिकाले गर्ने सरसफाइ भयो यताउति सबै अब देखिराख्नु भएको छ होइन, सोसियल मिडियाबाट देखाइराख्नुपर्छ तपाईँहरूले पनि।
हजुर, ल तपाईँको नाम भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई, 3 करोड नेपालीलाई ठ्याक्कै।
मेरो नाम चाहिँ श्री कुमार लिम्बू हो, बेलबारी 8 मोरङ, जन्मस्थल धनकुटा, अहिले चाहिँ बेलबारीमा बस्दैछु।
श्री कुमार लिम्बू। हस्, thank you so much.
धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ म हेड मिस्त्रीसँग पनि गफसफ गरेको छु। उहाँसँग निकै लामो भइसक्यो हाम्रो चिनजान भएको। उहाँ पनि निरन्तर चाहिँ यो पुल निर्माणमा चाहिँ हेड मिस्त्री भएर काम गर्दै हुनुहुन्छ। उहाँ एकचोटि घर जानुभयो, त्यस पछाडि फेरि पनि आउनुभएको छ, लगभग 1-2 दिन मात्रै भएको छ। उहाँको कामलाई हामीले पक्कै पनि सल्युट गर्नुपर्छ। उहाँको ठुलो योगदान छ। यदि उहाँ नभएको भए यहाँनिर निकै नै अभाव हुन्थ्यो यहाँनिर काम गर्न, तर उहाँको उपस्थितिले निकै राम्रो भएको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु, यो निरन्तर निरन्तर चाहिँ नि कामहरू उन्नति प्रगति भइरहेको छ, इम्प्रुभमेन्टहरू भइरहेको छ, म्यानेजमेन्ट अत्यन्तै राम्रो छ। श्रमदाताहरू विभिन्न जिल्लाको आउनुहुन्छ, विभिन्न ठाउँको आउनुहुन्छ, सबै चाहिँ कर्ममौरी जस्तै काम गर्ने, कमिलाको ताँती भएर काम गरेका, टिमवर्क भएका, सबै इमान्दारी भएकाहरू हामीले देखिरहेको छौँ। जसमध्येमा अहिले जुन थोरै हुनुहुन्छ तर काम उपलब्धिमूलक काम गरिरहनु भएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले हाम्रो मणि थेगिम सरले चाहिँ नि खोलाबाट यसरी बालुवा डोकोमा लिएर आउँदै हुनुहुन्छ। हेर्नुहोस्, उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ सरल सिम्पल हुनुहुन्छ, उहाँको सोचाइ अत्यन्तै फराकिलो छ र निरन्तर समाज सेवा गरिरहनु भएको छ। काठमाडौँमा पनि श्रमदान अभियानको एउटा मूल खाँबोको रूपमा, एउटा पिलरको रूपमा काम गर्दै हुनुहुन्छ भने अहिले यहाँ दार्चुला झोलुङ्गे पुल निर्माणमा पनि आएर चाहिँ उहाँको ठुलो भूमिका रहेको छ। एउटा यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु, यहाँनिर निकै हाम्रो श्रमदाताहरू चाहिँ खोलाबाट ल्याइरहनु भएको छ। छरा 5:45 को जेन्जी हेर्नुहोस्, यसरी डोको बोकेर हाम्रो मिस्त्री 48 को यहाँनिर जेन्जी हेर्नुहोस्, सबै जेन्जीहरू मात्रै रहेछ यहाँनिर।
48को
हेर्नुहोस् त, यसरी चाहिँ यहाँको झोलुङ्गे पुल निर्माण कार्यमा चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ। गजब छ ल। ओहो, ल हेर्नुहोस् है, हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, बालुवा डोकैभरि बोक्दै हुनुहुन्छ यसरी। ल हेर्नुहोस् है, श्रमदान अभियान थोरै छ, उपलब्धिमूलक छ होइन सर?
डोकोको घाट एकदम एकदम एकदम। अब यो अब रहेको हामीले भनेको यहाँ के काम बाँकी छ त्यो गर्ने हो।
त्यो गर्ने हो,
अब यहाँ बल्ल आवश्यक छ, बल्ल बोक्ने हो, गिटी आवश्यक छ, गिटी बोक्ने हो, ढुङ्गा आवश्यक छ, ढुङ्गा बोक्ने, मिस्त्रीको काम मिलाउने, अनि अब यो सेटिङ गर्ने,
मिलाउने, सेटिङ गर्ने काम चाहिँ
एकदम। अब काम एकदम चलेको चलेको छ।
चलेको चलेको छ, युद्ध स्तरमा छ भन्दा फरक पर्दैन होइन, रफ्तारमा छ।
अब एकदम एकदम रफ्तार, एकदम रफ्तार स्पिड छ।
तपाईँ जलदेवता मान्छे आज बालुवाको राजा भएर काम गर्दै हुनुहुन्छ।
अब यहाँ यसो सबैको सल्लाह अनुसार हो, त्यो अनुसार काम गर्ने ठ्याक्कै।
तपाईँ अवस्था सिचुएसन अनुसार ठ्याक्कै तपाईँ काम गर्नुहुन्छ है।
अराउनै पर्दैन। म यसो हेऱ्यो, खासै पानी पर्दैन, पानी आवश्यक पर्दैन भनेपछि अब थाल्ने, फेरि कम्ती छ नि त।
तपाईँ 40-45 वर्षको राजनीतिको चाहिँ अनुभवी नेता मान्छे होइन, हरेक कुरा चाहिँ एङ्गल एङ्गल चाहिँ नि कन कन चाहिँ नि तपाईँले होइन अवस्था सिचुएसन अनुसार
हेरिसक्दा, सिन हेरिसक्दा थाहा हुन्छ मैले के गर्नुपर्ने, हामीले के गर्नुपर्ने, अराइरहनै पर्दैन खासै, किनभने यसो हेर्दा थाहा भइहाल्छ, त्यो अनुभवको कुरा हो नि।
थाहा हुन्छ पर्ने भन्ने कुरा। अब सर यो जुन निर्माण कार्य झोलुङ्गे पुल निर्माण त यो अब करिब करिब अन्तिमै छ, अन्तिम चरणमा 80% सकिएको छ होइन।
अन्तिम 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 अन्तिम।
अब चाहिँ यहाँबाट गएपछि तपाईँको के भूमिका रहन्छ?
अब यहाँ सकेपछि जस्तै जिल्ला जिल्लामा श्रमदानहरू छ, त्यो त आफ्नो नगरमा पनि छ, जिल्लामा पनि छ, त्यहाँ सहभागी सधैँ भइराखेको हो, हप्तामा 4 चाहिँ। अनि अब विशेष गरेर जुन सुनसरीमा सुन्नीमा पारुहाङको त्यो ठुलो विश्वकै त्यो शालिग बनाउनेमा चाहिँ त्यहाँ पनि अलिकति आफूले सोचेको छ अलिक धेरै दिन नै त्यहाँ पनि श्रमदान गर्ने भन्ने सोचेको छ।
हजुर, तपाईँहरूको यो श्रम संस्कृति पार्टीको मूल एजेन्डा नै तपाईँको श्रमदान हो भन्ने कुरा भइरहेको छ होइन।
ए श्रम
तर श्रमदानले मात्रै त देश बन्दैन नि सर, तपाईँको नीति नियमहरू होला होइन, तपाईँको सिस्टमहरू होला, त्यसमा इमान्दारिता होला, अनुशासन होला,
होइन, एकदम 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 होइन, सबै हुन्छ, सबै हुन्छ। अब श्रम संस्कृति पार्टी
तर त्यो कमी छ भन्ने कुरा आउँछ नि त।
अब होइन, अब यस्तो छ, सबै सिक्ने क्रममा छौँ भन्ने बुझ्नु पर्यो। अब सिक्ने क्रममा रहँदाखेरि होइन कमी कमजोरी हुन्छ, अब सुधार्दै जानुपर्छ। अनि अर्को कुरो, श्रम संस्कृति पार्टी भइसकेपछि यसमा दर्शन हुन्छ, भिजन हुन्छ, सिद्धान्त हुन्छ होइन, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। अनि जनताले तिमीहरूको भिजन के हो भन्दा देखाउन सक्नु पर्यो, रिजन के दिनु सक्छौ यो दिनु सक्नु पर्यो पार्टी भइसकेपछि। अनि तपाईँहरूको दर्शन के हो ढुङ्गा, तपाईँहरूको दर्शन के हो माटो मात्रै भनेर त हुँदैन, यो त साथसाथै हाम्रो हो, अन्य पार्टीको त छैन। यो साथसाथै दर्शन, भिजन, सिद्धान्त पनि, अनुशासन पनि, संस्कार पनि लिएर जानु पर्यो। किनभने हामी अन्य पार्टीहरू जस्तै भए किन यो श्रम संस्कृति पार्टी खोलिरहनु पर्यो, किन यो भनिरहनु पर्यो होइन। त्यसले गर्दा नेपालकै अब अनौठो पार्टी अथवा यो एक्स्ट्रा पार्टी हो नेपालमा, यही हो देश बचाउने राष्ट्रवादी पार्टी पनि, देश बनाउने पनि यही पार्टी हो।
अब सामाजिक सञ्जालतिर हामी हेर्छौँ होइन, अब देशमा चाहिँ तपाईँको तीन धारको मात्रै रहन्छ भन्ने कुरा छ होइन, तपाईँको रासोपा पनि फुट्दैछ भन्ने कुरा आएको छ होइन, तपाईँको छेत्री बाहुनहरूको पार्टी अनि त्यस पछाडि चाहिँ राईहरूको पार्टीहरू होइन, विशेष गरेर किराँतहरूको पार्टी भन्ने कुरो आएको छ।
हजुर, हजुर हजुर,
अनि त्यस पछाडि तिनटा मूल धारमा चाहिँ अब राजनीतिक ध्रुवीकरण हुन्छ भन्ने कुराहरू आइरहेको छ, त्यसमा तपाईँको भनाइ के छ?
अब त्यो विश्लेषकको विश्लेषण प्राय फेल खाँदैन। नेपालमा धेरै विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूको विश्लेषणहरू सुन्दै आउँदा लगभग उस्तै उस्तै, किनभने गहिरो अध्ययनपछि रिसर्चपछि उहाँहरूले भन्नुहुन्छ, उहाँ जुन विश्लेषकहरू विद्वानहरूको भनाइ मिल्दै जुल्दै छ र अहिलेको देखाउँदा पनि चित्र पनि त्यस्तै छ। अब जस्तै जति जे भने पनि हिजोको मङ्गोलियन भूमिपुत्रहरूको नेता चाहिँ उयो अरूको सिको गर्ने खालको नेता थियो, एक्स्ट्रा नेता थिएन। अहिले भूमिपुत्रहरूको अथवा मूलवासीहरूको कोखबाट सन्तानबाट चाहिँ एउटा लिडर जन्मिसक्यो, जहाँ कि अरू पार्टीको लिडरभन्दा पृथक। जस्तै अरूले पार्टी खोल्यो, भएको कल कारखाना उद्योग धन्दा बेचेर, हाम्रो श्रम संस्कृति पार्टी अध्यक्ष उद्योग धन्दा खोलेर, अनि अरूले गफ गरेर भाषण गरेर आफू श्रम गरेर महाश्रम अभियान चलाएर आज यो जुन हर्क साम्पाङज्यूले मान्यज्यूले यो अभियान चलाउनु भएको छ नि, विश्वले हेर्नु भएको छ, आज दिन प्रतिदिन बढ्दो यो क्रमलाई, यो जुन श्रममा महाअभियानमा जुट्ने क्रम बढ्दो छ। किनभने उहाँहरूले जति पनि थाहा पाउँदै गएपछि राष्ट्रवादी यो रहेछ र राष्ट्र बचाउने पनि उही हो, यो देश बनाउने पनि यो श्रम अभियानबाटै हो भनेपछि आज सबै जुट्दैछन्। अनि अर्को कुरा के छ भने यहाँ सङ्घीय बारेमा सोधिरहन्छ, तर हाम्रो मेनिफेस्टो 14 बुँदा तपाईँहरूले हेर्नुभयो पत्रकारहरूले, पहिलो नम्बरमै लोकतन्त्र अनि सङ्घीयता अनि कार्यकारिणी अथवा जनताद्वारा चुनिएको पदाधिकारी, कार्यकारी पदाधिकारी, प्रधानमन्त्री या राष्ट्रपति, त्यो एक नम्बर बुँदामै छ।
चुनेको कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति।
अनि धर्मनिरपेक्ष छ, समानुपातिक छ, यी सबै छ नि त होइन। त्यसले गर्दा अब वास्तविक यो देशमा चाहिँ के भएको भने किन चाहिँ यो देश आज विकास हुन सकेन, अरूले निकास दिनु सकेन भने वास्तविक उनीहरूले दर्शन भिजन सिद्धान्त राम्रो भएको तर काम नगर्ने। अनि अर्को कुरा फेरि के भने भाषण मात्रै गर्ने, यो अब यो त श्रम अभियान कसैले नचलाउने, अनि यो देश रक्षाको लागि कसैले आवाज नउठाउने। तर हर्क साम्पाङले जीवनभरिमा माया मायाएर यो देश एमसिसी भगाउनुपर्छ, यो राष्ट्र बचाउनुपर्छ भनेर उठ्ने नेता भएको कारणबाट पनि हामी सबै नेपालको माया गर्नेलाई चाहिँ ऊ भइरहेछ। अनि यो संघीयताबारे चाहिँ जस्तै नेपाल किन फेल भयो त, एकात्मक शासन किन फेल भयो भने जुन देशमा एकात्मक शासन चलाउने हो त्यो देशमा भौगोलिक विषमता र जातीय विषमता हुनु हुँदैन भन्छ। नेपालमा फेल हुनुको कारण यहाँ भौगोलिक विषमता छ, हिमाल पहाड तराई, जातीय विषमता छ, 1 2 होइन 125 थियो, अब अहिलेको तथ्याङ्कले 144 पुऱ्याएको छ। भनेपछि अब त्यो सबैलाई सम्बोधन एकात्मक शासनले गर्दैन। त्यसैले नेपालमा विद्रोह आन्दोलन क्रान्ति दशक दशकमा भयो, 7 सालमा, 17 सालमा, 27मा, 37मा, 47मा, 2052सम्म 10 वर्ष जनयुद्ध भयो, 62 63 जनआन्दोलन भयो, त्यस पछाडि पहिचानको आन्दोलन फेरि लिम्बुवान मधेस थारहटले आगो बाल्यो, त्यस पछाडि जेनजी विद्रोह भयो। यो किन भइरहन्छ भने यो चाहिँ वास्तविक यो नेता ग्रुप समूह, यो आदिवासी, यो आर्य मङ्गोल भन्ने कुरा छ नि, अहिलेसम्म आर्य खसले शासन 250 वर्ष चलायो, अब यिनीहरू हटाएर यहाँ मङ्गोलहरूले चलाउने, मधेसीले चलाउने, दलितले आदि आकाश ढाक्ने महिलाले चलाए पनि हुँदैन। मूल सूत्र चाहिँ के भने शासन प्रणाली हो। यो देशमा भौगोलिक विषमता र जाति विषमतालाई सम्बोधन गर्ने सङ्घीय शासन हो। जबसम्म पूर्ण रूपले सङ्घीय शासन लाग्दैन तबसम्म यहाँ केही पनि हुँदैन, कुनै पार्टी नेता आए पनि हुँदैन। यो कुरा हाम्रो नेता मान्य हर्क साम्पाङले बुझ्नु भएको छ। उहाँलाई ज्ञान छ क्या, यो देशलाई अब कसरी हुन्छ भने सङ्घीय नभनी हुँदैन, सङ्घीय शासनले मात्रै सम्बोधन गर्छ भन्ने कारणबाटै नम्बर 1मा लोकतन्त्र अनि सङ्घीयता लेखेको छ। त्यसले गर्दा अब फेरि यो चाइनामा एकात्मक शासन छ, त्यहाँ फेरि विकास भएको छ, एकात्मक शासन पनि हुन्छ मैले अघि भने। तर त्यहाँ के भने भौगोलिक विषमता नेपाल जस्तो हिमाल पहाड तराई चाइनामा छ, तर त्यहाँ फेरि जाति विषमता छैन। हान जाति 92% छ, अन्य 8 मात्रै छ। 8 दुना 16 हुँदा 92 दुना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने विकास हुन्छ। फेरि नेपालको सन्दर्भमा कोही जाति समूहहरू बहुमत नभएको कारणबाट यहाँ मूल रूपमा सङ्घीय शासन अपनाउनुपर्छ र सङ्घीय शासन जुनै व्यवस्था जुनै पार्टी नेता आए पनि नि सङ्घीय शासन नअपनाएसम्म देशले निकास पाउँदैन।
त्यो चाहिँ तपाईँहरूको समग्रमा कन्क्लुजन निष्कर्षमा त्यो आएको छ होइन?
एकदम एकदम। त्यो किनभने नि अब जस्तै अमेरिका संसारकै ठुलो राष्ट्रमा सबैभन्दा पहिले सङ्घीय शासन अपनाउने अमेरिका भयो, रुस भयो, अस्ट्रेलिया, अफ्रिका, जर्मन, तपाईँको अनि यही भारत भयो। भारत अब नेपाल पनि 26औँमा पर्छ। अब सानो देश फेरि नेपालमा यो सङ्घीय अट्दैन भन्नेहरू छ, सङ्घीय विरोधीहरू। त्यो भन्नेलाई म यहीँबाट उत्तर के भन्छु भने स्विजरल्यान्ड नेपालभन्दा 3 गुणा सानो छ, 26 प्रान्त छ। आज स्वर्गको देश कहाँ भन्छ भने स्विजरल्यान्डलाई भन्छ। किन भयो भन्दा त्यो शासन प्रणालीको कारणबाट। त्यसले गर्दा जति सानो प्रान्त भयो उति चाँडो विकास हुन्छ। नेपालमा यहाँ विशेष गरेर सबैलाई सम्बोधन गर्नु 10 प्रदेश, गैर भौगोलिक दलितहरूलाई 35 वर्षसम्म विभेदमा परेको दलितहरूलाई मुक्तिको लागि उनीहरूलाई पनि गैर भौगोलिक प्रान्त भनेर 10+ भन्छ। अनि जस्तै आज यहाँ आर्यहरूले किन विरोध गरिरहेको छ संघीयता भने उहाँहरूको भाग छैन। यहाँ खसान थियो, तमुवान थियो, मगरा थियो, शेर्पाको थियो, नेवाको थियो, सबैको छ, 10वटाको। अनि त्यो उहाँहरूको पीडित भएको नाताले उहाँहरूलाई गैर भौगोलिक प्रान्त भनेको छ। भोलि गएर मिल्ने कुरामा हामी आर्यहरू त 500 वर्ष मात्रै इतिहास हेर्दा आएको छ नि त, अरू त दसौँ वर्ष अगाडि खसहरू आएर यहाँ खसान राज्य बनाए। मधेसहरू मैथिली भोजपुरी दसौँ हजार वर्ष आएर मधेस प्रान्त बनाए। थारूहरू पनि दसौँ हजार वर्ष आए, उनीहरूको राज्य थियो, शेर्पाको थियो, तामाङ, मगर, गुरुङ, नेवार, लिम्बू, राई, लिम्बू सबैको थियो। तर अब अहिले आएर के भयो भने 2 नम्बर प्रदेशले मात्रै कायम गर्यो। जस्तै पहिचान भनेको चाहिँ के भने त्यो प्रान्त नभई हुँदैन, संहिताले मात्रै बचाउँछ क्या। त्यो पहिचान कसरी बच्छ भने जुन मानिसहरूको जात समुदायको प्राणभन्दा प्यारो मातृभाषा हुन्छ, त्यो मरिरहेछ, त्यो बचाउनुको लागि चाहिँ पनि त्यो प्रान्त चाहिन्छ क्या। अब त्यहाँ प्रान्त भइसकेपछि त्यो भाषा पढाइ हुन्छ, भाषा पढाइ भइसकेपछि लोकसेवामा छिर्छ, लोकसेवामा छिरेपछि 5 लाख वर्षमा त्यहाँको खम्बु, त्यहाँको राई, तामाङ, मगर, गुरुङहरू बाँच्छन्, यहाँको थारू बाँच्छन्, मधेस बाँच्छ, शेर्पा बाँच्छ, अनि सबै खुसी हुन्छ, अनि मात्रै विकास समग्रमा जुट्छन्। न विकास भन्यो भने जुट्दैन, उनीहरूलाई चित्त दुखिरहेछ, रिस उठिरहेछ, विद्रोह गर्नु तयारीमा हुन्छ। त्यसले गर्दा विकासको बाधकै यो पहिचान नदिएको कारण, त्यसले गर्दा एकात्मक शासनले चाहिँ सम्बोधन गर्दैन।
सङ्घीय शासनले मात्रै सम्बोधन गर्छ। त्यसले गर्दा सङ्घीय शासनको यो देशमा विकल्पै छैन अरू। अब जस्तै भारतमा सङ्घीय शासन नअपनाएको भए आज संसारकै गरिब नेपालीको 3 करोड जति त्यो भिखारी मात्रै, त्यस्तो देश कति गरिब हुन्थ्यो होला। तर सङ्घीय शासनले अपनायो। त्यहाँ जस्तै अब्दुल कलाम तल्लो जातको सार्की जातको राष्ट्रपति बनायो। अहिले सतार मुर्मु अथवा सतारको सबभन्दा पछाडा जातिको राष्ट्रपति बनाएको छ। त्यो के भन्दा सङ्घीय शासनको नेपालमै पनि उपलब्धि त भएको छ। जस्तै सङ्घीय शासन नाम मात्रै हो। जस्तै पहिलो सुशीला कार्की प्रधान न्यायाधीश महिला कहिले भएको थिएन, सुशीला कार्की। अनि पहिलो र दोस्रो राष्ट्रपति विद्यादेवी महिलाबाट, मधेसी मुलुकको दोस्रो नागरिक भन्छ नेपालमा, जति जे भन्नुहोस् दोस्रो नागरिकको दर्जाको भनेर डाक्टर रामबदन यादव राष्ट्रपति।
महिला। यादव।
अब हुँदाहुँदै जेनजी विद्रोहपछि त महिला नै कार्यकारिणी पदमा सुशीला कार्की पुग्यो। अब तपाईँको सूर्य हाम्रो खापुङ पुलिसको होइन, ठुलो मान्छे।
सूर्य खापुङ। ठुलो मान्छे,
यसरी सबै त्यो के कारण भने सङ्घीय शासनको त्यो नाम मात्रैको नेपालमा छ है, त्यसले पनि त्यति उपलब्धि छ, बाटोघाटोहरू बनेको छ।
सङ्घीय शासन।
तर हामीले भनेको चाहिँ योभन्दा सयौँ गुणा हुनुपर्छ, अनि मात्रै देशमा विद्रोह आन्दोलन क्रान्तिहरू हुँदैन, नत्र भने यो देशमा विद्रोह हुन्छ है। मैले 46 सालमा, 2046 सालमा शान्तिको मुक्तक रचेको थिएँ। यो देशमा 7 सालमा बन्दुक उठ्यो, 18 सालमा उठ्यो, 27 सालमा उठ्यो, अब फेरि 52 सालमा उठ्यो, फेरि पनि उठ्न सक्छ, फेरि नउठोस्। यो बुद्ध देश भएकोमा पसिना बगाउँ। हाम्रो मान्य हर्क साम्पाङले भन्नुहुन्छ नि, यहाँ रगत नबगाउँ पसिना बगाउँ, बुद्धको देश हो, किराँत सुम्नियामा भगवान्हरूको देश हो। यो हिन्दू धर्मशास्त्रमा जति पनि भगवान्हरूले पाइला टेकेको देश यो। कुन भगवान्ले पाइला टेकेको छैन, सबै भगवान्ले टेकेको। अनि यो देश भनेको त स्वर्ग देश हो, तर शासन प्रणाली र शासक नभएको कारणले, राम्रो असल शासक र शासन प्रणाली नभएको कारणबाट आज यो देश संसारको गरिब दरिद्र भिखारीको देश बनाएको छ। आज नेपालीलाई अन्याय अत्याचार शोषण दमन भ्रष्टाचारको चपेटामा पारेको छ, गरिबी र महँगीले टुपी डुबाइदिएको छ विदेशी ऋणले। अनि आज एसिया महादेशमै सबैभन्दा भ्रष्टाचारको नम्बर 1 लिस्टमा नाम लेखाइदिएको छ। त्यसैले विश्वमा हामी घुम्न जाँदा आज हाम्रो शिर नै हुन्छ, संसारकै अर्को धुरीमा छौँ। विश्वमा 14वटा अर्को धुरीहरूमा 8000 एभबको 8000 मध्येमा सेकेन्ड बाइक 14मा 6वटा मात्रै बाहिर छ, 8वटा अर्को हिमालहरू नेपालमा छ।
नेपालमा छ।
त्यो 7000 6000 त अनगिन्ती छ। त्यस्तो अर्को धुरीमा बस्ने शिर आज नेपालीको संसारमै अर्को हुनुपर्ने, तर आज हाम्रो शासक भन्दा लेन्डुप दर्जाका नेताहरूले गर्दा आज यो देश संसारकै गरिब दरिद्र भिखारीको देश बनाएको छ। र अझै पनि हामी हजारौँ वर्षसम्म स्वतन्त्र स्वाधीन रहेको देश आज खाडी मुलुकहरूमा तेल नरुनु भने आज भोकभोकै मर्छ खाडी मुलुकहरू, दर्जनौँ खाडी मुलुकहरू त्यहाँ तेल मात्रै नहुनु भने उनीहरू भोकभोकै मर्छ। तर यहाँ तेलै निकालेको छैन, तेल छ, खानी छ, पानी छ, पानी पानी भएको देश, खानी खानी भएको देश, तर यहाँ हाम्रो खानी निकालेको छैन, पानी पनि प्रयोग गरेको छैन। यो पानी मात्रै मिनरल वाटर बनाएर बेच्नु भने विश्वको दोस्रो दोस्रोको धनी देश। हाम्रो पानी यस्तो पानी छ, डाइरेक्ट हिमालबाट बहेको स्वच्छ पानी छ, मिनरल वाटर जस्तै। यसलाई अलिकति फिल्टर बनाएर बेच्नु भने 3 करोड नेपालले खानु लाउनु पुग्ने देश, खेर गइरहेछ पानी, यहाँबाट बिजुली निस्किन्छ। अब खानी भन्नुहुन्छ भने सुनखानी, तामा खानी, फलाम खानी, तेल खानी सबै छ। सबैभन्दा सुनभन्दा 1000 गुणा महँगो युरेनियम। यहाँ आज अमेरिकाले किन आँखा गाड्दैछ, अरू देशहरूले यहाँ गरिब देशमा किन आँखा गाड्दैछ भने यहाँ खानी छ जुन सुनभन्दा 1000 गुणा महँगो महत्त्व भएको, 1000 गुणा महँगो। जुन 1 किलोको परिणाम के हुन्छ भने त्यसको करामत काठमाडौँ जस्तो सहर 10वटा सहरलाई चाहिँ बिचमा 1 किलोलाई छोडिदियो भने त्यसलाई हतियार बनाएर खरानी ध्वस्त। त्यस्तो पावरफुल त्यस्तो खानी चाहिँ हाम्रो देशमा छ। अनि आज परबाट के चाहिँ गिद्ध जस्तो हेरिरहेछ भने त्यो हेरेको। अब यो कुरा हामीले हाम्रो
बुझ्नुपर्छ, बुझ्नु भएको छ होइन?
एकदम प्रष्ट यो मान्यज्यूले बुझ्नु भएको छ। त्यसैले एमसिसी आयो भने भोलि एसपिपी ल्याएर के गर्छ भने यो देशको खानी त लान्छ लान्छ, देशै खरानी हुन्छ नि। यो उत्तरपट्टि त्यत्रो शक्तिशाली राष्ट्र बसिरहेछ होइन, त्यसले गर्दा अब अमेरिका र उनीहरू मिल्दैन, त्यसले गर्दा यो देश रहँदैन। त्यसैले यो देशमा एमसिसी र एसपिपी भगाउनै पर्छ।
अन्तिममा हजुरको शुभनाम?
मेरो ज्ञानु इम्बुङ, झापा, म अहिले श्रमदाता।
Thank you so much समय र संवादको लागि।